गर्नुभयो। अनि बस्दाखेरि भूपू भाइकोमा तपाईँहरू सबैले सहयोग गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि भूपू भाइले मलाई हर रोजै यो बाटोको कुरा गर्थ्यो, बाटो बनाउनुपर्छ दाजु, बाटो बनाउनुपर्छ भनेर। मैले सबै पहिला लिडर हो, मैले सबैको सकत एउटा आफ्नो गाउँको बाटो बनाऊ भन्थेँ मैले उसलाई। तर अहिले आएर हेर्दा बाटो बनाउनै पर्ने रहेछ। मलाई बिहान वक जाने बानी छ आजकल, वक जानुपर्छ भनेर मैले भनेको थिएँ उसलाई, तर उसले रेडी पनि गरेको। तर मैले हिजो बेलुका आउँदा बाटो हेर्दै हेर्दै वक गर्नु मेरो एङ्कल भुस्काउनु मात्रै रहेछ यहाँ। एक बिहान वक पनि गइनँ। र जुन तपाईँहरूको यो बाटोको सरदार अशोक ज्यू, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ, वर्षेको उहाँले धेरै राम्रो काम गर्नुभएको छ। अनि उहाँले हात हालेपछि सकेर मात्रै निस्किन्छ। हेर्नुहोस्, बिजनबारीकै हो, उहाँलाई अब बिजन बसेको उहाँलाई बिजनबारीको काम क्वालिटीमा हुनुपर्छ भन्ने उहाँको सोच पनि छ। अनि उहाँले स्कुल पनि एकदमै राम्रो ढङ्गले बनाइरहनु भएको छ बिजनबारीमा। आशा छ यो बाटो पनि उहाँलाई राम्रोसँगले बनाउनुहुन्छ। अनि भोलिपल्ट तपाईँहरूले फेरि अशोक पार्दालाई खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, किन मैले हेरेँ खरसाङमा कतिवटा कामहरू देख्दै उहाँलाई जुन गाउँमा पनि अहिले अशोक पार्दा भन्नु थालेको छ। र यो गाउँमा मैले हेरेँ कतिवटा कामहरू हामीले दिइसकेको थियौँ, कतिवटा काम अझै इन्कम्प्लिट छ। रहर गरेर मात्रै हुँदैन सरदारहरूले, काम निक्लै काम गर्नु, काम माग्नु आइहाल्छ म बाटोमा, तर गाउँ भिजिट गर्दा चाहिँ त्यो कामै आधी कल्चो हुन्छ, इन्कम्प्लिट हुन्छ। यो सरदारहरूले इन्कम्प्लिट काम गरिदिँदा चाहिँ हाम्रो पार्टीको लिडरले दोष खान्छ। हेर्नुहोस्, तर हाम्रो काम चाहिँ हामीले काम अलटमेन्ट गरिदिने हो, टेन्डर गरिदिने हो, त्यहाँबाट डिपार्टमेन्ट र सरदारहरूले काम गर्ने हो। सरदारहरूले काम नगरे डिपार्टमेन्टमा आउँछ र हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यही कारण यहाँको सरदारहरूलाई पनि भन्छु, तपाईँहरूले काम गर्नुहुन्छ काम गर्नुहोस्, अनि सरदारहरू डर मात्रै गरेर हुँदैन। हेर्नुहोस्, र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारले माया प्रेम देखाउनु भयो, आउने दिनमा पनि यसरी माया प्रेम बढ्दैछ। भोट त आउँछ जान्छ, जित हार हुन्छ, हामी हार्दै हार्दै आएर यो जग्गामा पुगेको। मलाई हार जितको केही त्यस्तो मन दुखाइ पनि छैन। हामी विचारको परिवर्तनको अभियानमा निक्लेको हो। यो विचार चाहिँ विकास र शान्तिको विचार हो। हामी धेरै लड्यौँ, झगडा गऱ्यौँ, आफ्नै घरको दिदीबहिनीलाई विधवा बनायौँ, सिन्दुर पुछ्थ्यौँ, आफ्नै भाइहरूलाई जेल हाल्यौँ, आफ्नै घरको दाजुको घर जलायौँ, तोड्यौँ, नष्ट गऱ्यौँ। र यही विचारको परिवर्तनको लडाइँमा निक्लेको म 2017देखि यता मेरो आफ्नो सोच, आफ्नो विचारले पहाडलाई सजाउँदै बनाउँदै निक्लेको छु। हो, धेरै गाह्रो छ मेरो बाटो, जुन बाटो सुरु गरेको थिएँ धेरै गाह्रो बाटोमा म निक्लेको छु। अहिले पनि तपाईँहरूलाई थाहा छ, सायद पहाडमा अनित थापा जतिको गाली खाने नेता थिएन पनि, हुँदैन होला सायद। अनि मैले चाहिँ त्यसलाई कहिले पनि गालीको चिज गालीले फर्काइनँ, फर्काउँदिनँ पनि। म सबै सभासदहरूलाई भन्छु, हामी आफ्नो काम गरौँ, अरूलाई नराम्रो नभनौँ। अरूलाई आफ्नै दाजुभाइलाई गाली गरेर, आफ्नै बाबुआमालाई गाली गरेर, आफ्नै दिदीबहिनीलाई गाली गरेर आफ्नै सन्तानलाई पछाडि सार्नु मात्रै हो। त्यही कारण हाम्रो पोलिसी, हाम्रो विचार भनेको हामी काम गर्न आएको अनि काम गर्छौँ। कोही बेला ढिलो हुन्छ, कोही बेला छिटो हुन्छ, तर काम चाहिँ हुन्छ। हेर्नुहोस्, तपाईँहरूले देख्नुहुन्छ, पानी पर्दा अनित थापालाई गाली गर्छ, अस्ति ठुलो घाम लाग्यो त्यसलाई पनि अनित थापालाई गाली गर्छ। देवल, घरको देवल बर्किँदा मलाई, घरमा घर बनाउँदा हाम्रो देवल राम्रो बनाउँदैन, अनि बर्खाले देवल लाँदा मलाई गाली गर्छ। भनेपछि म मान्छेको होप भइसकेँ, उनीहरूलाई विश्वास छ नि त यो अनित थापाले पानी रोक्नु सक्छ कि भनेर मलाई गाली गरेको। उनीहरूलाई विश्वास छ कि चर्को घाममा अनित थापाले केही गर्नु सक्छ कि भन्ने म माथि विश्वास हो, म त्यसलाई त्यसरी लिन्छु। हेर्नुहोस्, उहाँहरूले गाली गर्दा चाहिँ उनीहरूलाई दुःख पर्दाखेरि मलाई सम्झेको र मलाई सबैले सम्झिरहनुहोस्, म तपाईँहरूको दुःख पनि निवारण गर्ने कोसिस गर्छु। धन्यवाद। पहिला अब अनि त्यो ट्रेडिसनले गर्दा जबसम्म तपाईँहरूले साँच्चै नै यो काम भएर अलगत्र हुँदैन, अलगत्र आधी हुँदा आधी दिउँ, अलगत्र पुरा आधी हुँदा मात्रै अब हुने रहेछ भन्ने तपाईँहरूको मनमा लाग्छ। त्यो कन्फिडेन्स विगतको लिडरहरूले हामीलाई दिँदै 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 हामीले भोगेको, तपाईँ हामीले हो भोग्ने। अनि हिजो पनि आज जो सतीश पोखरेलज्यूले बोलेर गर्नुभयो, हिजो उहीँ थियो सभासद र आज पनि उहीँ हुनुहुन्छ। र कहीँ न कहीँ हो क्या हो भन्ने तपाईँहरूको मनमा छ, तर उसले अब कमिटमेन्ट गरेर गएको छ, उसले बोलेको चाहिँ अब मैले पुरा गर्नुपर्छ नि त। अहिले सतीश पोखरेलको लिडर म छु, हिजो अर्कै थियो भनेपछि उसको वचन मैले पुरा गर्नुपर्छ। र तपाईँहरूले यहाँ भोलिको दिनमा हाम्रो वचनलाई पुरा गरेर हाम्रो मान्छेलाई भएको तपाईँहरूले भोट दिनु। तपाईँहरूले योपालि बाटो बनाउनुभन्दा अगाडि, पानी दिनुभन्दा अगाडि तपाईँहरूले हामीलाई दिइसक्नु भएको छ नि त। अब हामीले पक्का गुण फर्काउनुपर्छ फेरि त्यो हेर्नुहोस्। यसपालि तपाईँहरूले बाटो र पानीमै भोट हाल्नु भएको छ फेरि। नेपाली तपाईँहरूको बाटो बनिनै पर्छ अनि बनिन्छ पनि। हेर्नुहोस्, अनि पक्का बनिन्छ। योपालि टेन्डर भएर नै यो बाटोको शिलान्यास भएको, पानीको पनि टेन्डर भएर ढोकटाएर नै पानीको शिलान्यास भएको। अघि सतीश भाइले भन्दै हिजोको लिडर आएर सतीश भाइले त्यहाँ पानी र बाटो दिएको हेर्छु भन्थ्यो। अब उनै आएर मैदान भएर हेर्दा पनि हुन्छ यहाँ, बुझ्नु भएन? उनै आएर म सरदार उयोहरूलाई रिक्वेस्ट पनि गर्छु, हाम्रो कन्ट्र्याक्टरहरूलाई पनि, बरु मैदानको भ्याकेन्सी छ भने बरु आएर हेर्छु भनेर आएर हेर्नु पऱ्यो नि त। जब उसले हेर्छु भनेर यहीँबाट भनेको छ, उसले आएर हेर्नु पऱ्यो। अब कसो हेरिदेऊ, तिमीले राम्रो काम गर्छ कि गर्दैन, तिमी हेरिदेऊ भने पनि हामी तिमीलाई धन्यवादै दिन्छौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई शुभकामना टक्राउँदछु। आउने दिनमा विशेष तपाईँहरूको यो जग्गा अझै उन्नतिशील प्रगतिशील भएर जाओस् अनि हामी तपाईँहरूलाई सधैँ सक्ने कुरा गर्दै हुन्छौँ, हुने कुरा वचन दिन्छौँ र अझै यो गाउँ फलेर फैलिएर टुरिज्म व्यवस्थामा अगाडि जाओस् र आउने दिनमा फेरि तपाईँहरू फेरि मेरो अर्को प्रोग्राममा पनि जानु छ र आउने दिनमा फेरि तपाईँहरू यो बाटो कम्प्लिट भएपछि त्यति बेला धेरै समय तपाईँहरूलाई दिएर तपाईँहरूसँग बातचित गर्ने बातचित गर्दै मेरो यो सानो दुई वचन यहीँ समाप्त गर्छु। धन्यवाद।
मङ्गलं मङ्गलाय तनोहरि स्वस्ति न इन्द्रः स्वस्ति न विश्वस्पति दधातुः। सर्वमङ्गलमङ्गले शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते नमो नमः।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।